त जे पनि भइहाल्छ नि।
फलो ब्याक दिनु होला। ओमनमा को को हुनुहुन्छ भने त ओमनमा यो बुझ्न अलिकति यो कानुन प्रक्रियामा जानेको चाहिँ चाहियो हाम्रो नेपाली। ओमनमा यो बहिनीको बारेमा अलिकति बुझिदिनु त। यो यसरी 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 गरेपछि त अब यो हेर त, अब दुई दुईजना मान्छेले अब यस्तो बेहोसै पारिदिइसकेपछि अब यो के हो, कस्तो हो, अब के हो त्यहाँको त्यो कानुन कस्तो छ है, घर कस्तो घरको मान्छेले पनि के गरेको हो त्यस्तो भन्नुभएको छ। हो नि, हेर्नु न।
मलाई यो मर्नु पनि मलाई कुनै पनि डर छैन, तर मेरो बाबु दुईजना अनि मेरो बुढा पनि बिमारी छ, त्यही भएर चाहिँ म विदेश आउनु बाध्य भएर आएको हो।
होइन, मर्ने कुरा त गर्ने होइन बहिनी, मर्ने कुरा कोही कसैको केही बिगारे होइन।
अहिले त अब एजेन्ट पनि छैन, कोही पनि छैन। अनि
अब हेर्नु, हामी छोरी मान्छे भएको यही हो के, हामीलाई बाउले पनि बलात्कार गर्ने हामीलाई नै हो, दाजुभाइले बलात्कार गर्ने पनि हामीलाई हो, पोइले बलात्कार गर्ने पनि हामीलाई हो, छोराले बलात्कार गर्ने पनि हामीलाई हो, यो अपरिचित बलात्कारीहरूले बलात्कार गर्ने हामी, किनभने हामी छोरी मान्छे हो। अब हामीले हेर्नु त बन्द कोठामा के गरोस् एउटा केटी मान्छे भन्नु त, त्यो पनि परदेशमा। अब त्यही भएर परदेशको ठाउँमा घराइसी काममा छोरी चेलीबेटीहरू नजाऊ है नानीहरू भन्छु। के गर्ने म त, कहाँ जाउँ कहाँ जाउँ, के गर्ने अब? त्यो डर देखाएको होला, त्यो प्रमाण के छ, त्यो मुद्दा हालिदिएको हेरौँ न एकचोटि। सबै बिचरा सबैले हेल्प गर्नु होला। सबैले गर्नुपर्छ। एकदम यही हो कि हामी एउटा नारी जतिसुकै जेसुकै भए पनि हामी ए काहीँ जाऊँ भने पनि नि चतै चपारेर कहिले कहाँ दुध समाउन जाने, कहिले हाल्न जाने, यस्तो गरे हामीलाई जहाँ पनि लडाउने हामीलाई नै रहेछ। तर हामी ठिक छ, हामीले बुझ्नुपर्छ नारीको मर्का। यो बहिनीको मर्का बुझ, बहिनीलाई चाहिँ ओमनबाट बुद्धि हाल्नु त, ओमनमा भिडियो सेयर गर्नुहोस्। जेस्केर मन परी गरेको होला त्यस्तो गर, होइन त्यस्तो हुँदैन, यो अरबीको ठाउँमा त्यस्तो हुँदैन। त्यस्तो कसरी जिस्किन्छ हो, कसरी जिस्किन्छ? यस्तो त कुरा नभन्नु न,
त्यसकेर होइन, म यहाँ घर बसेको 4 वर्ष भइसकेको
यस्तो कुरा नभन्नु न, यो यस्तो कुराहरूमा नभन्नु न।
यहाँ बसेको म 4 वर्ष भइसक्यो होइन, यस्तो कहिले पनि भएको थिएन।
अब दुईजना झ्याप्पै आउँछ यिनीहरू त, लन्ठौँ लन्ठौँ हल्लाउँदै आउँछ यसको जात त।
तर खै यो के कारण भयो मलाई थाहा छैन।
हामी कस्तो यस्तो यार, सबैले सपोर्ट गरिदिनु होला भन्नुभएको छ, एकदम सपोर्ट गरिदिनुहोस्। अब के गर्ने त, अब अन्तिम इच्छा के गर्ने हो बहिनी भन्नु त, के गर्नु हामी के गर्न सक्छौँ होला त? ओमनबाट के के गर्न सक्छौँ हामीले?
म नेपाल जाने दिदी,
ओमनमा प्लिज, ओमनमा को को हुनुहुन्छ?
म घर जाने, नेपाल जाने म, किनकि मेरो बच्चाहरूको लागि, मेरो बच्चाहरूको लागि, मेरो बच्चाहरूको लागि म नेपाल जाने घर।
यो बहिनीलाई, यो बहिनीको यो नाम यो बहिनीलाई हातपात भयो कि, हातपात भयो ल हेर्नुहोस् के गर्ने, सबैले सपोर्ट गरिदिनु होला। नेपाल जान्छु भन्दैछ, नेपाल जाने ल, नेपाल जाने हो। त्यहाँ ओमनमा एमबिसी छ कि छ कि छैन? कहाँ छ एमबिसी नेपालको? त्यहाँ छ कि छैन त्यहाँ बुझ्नु। नेपालको ओमनमा कुनै पनि सङ्घ संस्था छ कि छैन प्लिज यो बहिनीलाई चिन्नु होला। फोन नम्बर छ? फोन नम्बर हालिदिनु त, फोन नम्बर
मेरो
तल लेख्नु, तल तल।
फोन नम्बर पनि के गर्ने के गर्ने होला
एकदम ओ बहिनी इनबक्समा मेसेज गर्नु त म ओमन, ए ल ओमनमा यो ढकाल आउनुभयो ल, ल यो राम ढकाललाई मेसेज गर्नु त, मेसेज गर्नु त एकदम ओमनमा छिटो छिटो गएर मेसेज गर्नु त, फलो गर्नु।
दिदी? मेरो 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 इनबक्स पनि छैन क्या, इनबक्स पनि छैन, मेरो इमो पनि छैन होइन। वाट्सएप नम्बर कति छ भने
होइन होइन, यो इनबक्स भनेको यही हो, यही यसको इनबक्स के यहाँ यसरी साथी बन्ने, यो राम ढकाल छ नि उहाँसँग साथी बन्ने अनि म्यासेज।
यहीँ।
तर एकदम आमा सम्झेर काम गर्नु है, एउटा बाउको खम्बा बनेर काम गर्नु। झुटो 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 गरेर यो ठुला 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 धोती टोपी कुरा गर्न चाहिँ हुँदैन। हामीसँग आएपछि होइन, सक्छु भने हात हाल्नु, नत्र नहाल्नु, छोडिदिनुहोस्, मर्न दिनुहोस्, हात नहाल्नुहोस्। सक्छ भने गर्नु, नत्र आश नदेखाउनुहोस्, आश देखाउनु हुँदैन। आश देखाउनु, धेरै आश देखाउनु हुन्छ, आश नदेखाउनु होला। आश त फिट्टिकै देखाउनु हुँदैन। मान्छे मर्नु र बाँच्नुको बेलामा अब के गर्नु, किन हल्ला गर्नु भने होइन। त्यहाँतिर अब त्यतातिर नजाऊँ न, त्यता बचाउनेतिर जाऊँ न। एउटा छोरी मान्छे दुईवटा केटा मान्छे चढिसकेपछि के गरोस् बिचरा, त्यो नभन्नु नि। अब नेपालमा छोरीकै बलात्कार भएको देखिरहेको छ त, आफ्नै देशमा त सुरक्षित छैन, ए हजुर पनि ओमनमा हो। ल बहिनी, यो ओमनमा हुने दाजुभाइलाई फलो उ गर्नुहोस्। ल दाजुभाइ दिदी बहिनीसँग मिल्नु त। धेरै आशा देखाउने हुनुहुन्छ त नि, आश देखाउने होइन, सक्नुहुन्छ भने गर्नु, हात हाल्नु नत्र नहाल्नु हो नि। धेरै आश देखाउने अनि म अभियन्ता भनी, म सभियन्ता भनी, म समाजसेवी भनी, लमासेवी भनी, मानवताको नाताले गर, सिर्फ मानवताको नाताले गर। अहिले यो आँसु हामीले आवाज उठाउने हो। ओमनमा हुनेले ओमनमा गर्छ, दुबईमा हुनेले दुबईमा गर्छ, कतारमा हुनेले कतारमा गर्छ, मलेसियामा हुनेले मलेसियामा गर्छ, अमेरिकामा हुनेले अमेरिकामा। तर सङ्घ संस्था जुटाउने भन्ने दुनियाँ कोही होइन, म यो भनी दुनियाँभरको त्यो अध्यक्ष सदस्य भनेर हिँड्ने त्यो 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 चल्दैन, हामीलाई चल्दैन त्यो। सिर्फ भाले पोथी, सिर्फ भाले पोथी अनि मानव मानिस, त्यसपछि नेपाली, दुईटाले परिचय खोल। त्यस्तो हुँदैन हामीसँग। अब हामीसँग कुनै सङ्घ संस्था, लङ संस्था, पङ्घ संस्था या धरतीमा भाले पोथी दुईटा हो, नारी पुरुष। लुटेर मात्रै काम गर्ने खालि पनि हुन्छ नि, हो नि, हो, एकदम बी केयरफुल भन्नु हो सबै। यो बहिनीसँग पैसा लिने काम गर्ला फेरि अलिकति बुझेर गर्नु। नमस्कार नमस्कार। अब त्यसरी गरेपछि नजिक हुनेले हेल्प गरिदियो सबैले। अब उहाँ छ ओमनमा टन्नै छ, ओमनमा टन्नै छ, ओमनमा टन्नै। ल छोरी छोरी चेलीबेटी
त्यो यो घरको मान्छेहरूले अब त्यो अपराधी बाहिरको मान्छे भनेको त अपराधी हुन्छ नि त होइन। अब छोरी मान्छे भनेर छोरा मान्छे त प्रायः अपराधी नै हुन्छ, कति मान्छेहरू त्यस्तो नै हुन्छ नि। काम त्यो पनि काम गर्नु आएको मान्छे, तिनीहरूले काम गर्नु आएको मान्छे। अनि त्यसको अगाडि चाहिँ मलाई यो ढोका नलागै बस भनेर त्यसले मलाई करायो होइन। कराएको एकछिन पछि त्यो मान्छे आयो, आएर मलाई सोध्यो आमा कहाँ छ? मैले पनि मलाई थाहा छैन। अनि अर्को साथी थियो यहाँ काम गर्ने, त्यो साथी पनि गयो उहाँ पनि, त्यो पनि कहाँ गयो, त्यो पनि उहाँ त्यसको बच्चा होइन त्यो त्यसको ठाउँमा गयो। अनि म एक्लै छु। अनि म एक्लै भएपछि त त्यो मान्छेहरू त आएर मेरो मुख एकैचोटि मेरो मुखै थुन्यो। त्यसपछि त म एक्लै छु, म त्यत्तिकै म त्यो माथि म बिमारी पनि भइरहेको थिएँ।
ए कल त उठ्दैन
अनि मेरो के लाग्छ भन्नु त, मेरो त केही लाग्दैन नि। त्यो मान्छेले भनेपछि अझै मलाई मेरै नै दोष दिइरहन्छ क्या, मेरै नै गल्ती देखाउँछ।
होइन। सुरुमा के के गर्यो त नि? सुरुमा के के गर्यो? सुरुमा गरेको चाहिँ के? सुरुमा के के कुरा थाहा पायो नि त? सुरुमा उसको हरकत के गर्यो, के गर्यो, के के गर्यो त्यसले? अब त्यो यो त यो बहिनी तिमीले भनेको कुराले सबै दिदी बहिनी सचेत हुन्छ के? के के समात्यो, के के गर्यो सबै भन्नुपर्छ, सबै आफूले भएको कुरा मात्रै भन्नुपर्छ है। अनि त्यहाँ ओमनमा दाको दाजुभाइ दिदी बहिनीले एकदम भन्नुहुन्छ के के गर्यो।
मुख थुन्यो, मुख थुन्यो होइन। म यहीँनिर बसि नै राखेको थिएँ, म यहीँनिर बसिरहेको थिएँ। अनि मुख थुन्यो आएर झ्याप्पैसँगले आयो, झ्याप्पै आएर मेरो मुख थुन्यो। मुख थुनेर अनि मुख थुनेर म त्यत्तिकै आत्तिकै कराएँ, म चिच्याएँ। अनि त्यति गर्दा म मुख थुनेर मेरो मुख मैले खोल्नु जति खोल्नु जबरजस्ती मैले खोल्नु खोज्दा पनि मैले खोल्नु पनि सकिनँ। अनि म कति मैले आत्तिएँ, कति मैले कराएँ, सक्दै सकिनँ। तिनीहरू दुईजना थियो। अनि त्यसपछि भनेको यहाँनिर कोठामै अब कोही पनि छैन। अनि यहाँनिर चुकु लाएर ढोका यही हो, यहाँनिर चुकु लायो। अनि चुकु लाएर पछि म त्यतिकै म बेहोस जस्तो भइसकेपछि म कराउनु चिच्याउनु नसक्ने अवस्था भइसकिसकेँ। अनि त्यो मान्छेहरू पनि कोही छैन, घरको मान्छे पनि जति मैले कराए पनि कसैले सुनेन। नगरेको काम पनि गल्ती गर्नु परेर चाहिँ के गर्नु भएको ठाउँ भनेको मेरो ठाउँ भएदेखि मैले जे पनि गर्न सक्थेँ होइन, मेरो ठाउँ होइन क्या, यो कस्तो चाहिँ ठाउँ हुँदो रहेछ क्या।
ल अब नआत्तिनु यहाँ। ओमनको कुन ठाउँमा हो अरे? ओमनको कुन ठाउँमा हो? एमबिसीमा पुर्याइदिन्छु भन्नुभएको छ उहाँले, एमबिसीमा पुर्याइदिन्छु भन्नुभएको छ। ल ल छिटो ओमनको कुन ठाउँ हो भन त। ओमनको अब ओमनको कुन ठाउँ हो भन है।
रोएर हुँदैन बहिनी, आफूले कमजोर हुने कोसिस नगर। अब त मिलेर तिमीलाई हामी हेल्प गर्छौँ, एकदम हामी हेल्प गर्न तयार छौँ। ल ओमनमा हुने प्रत्यक्ष तपाईँको मानवताको नाताले जोडेको, कुनै पनि गोरुपाते नाता नहोस्, कुनै पनि धर्माती नाता नहोस्, कुनै पनि जातीय नाता नहोस्, कुनै पनि बालै सिर्फ मानवताको नाताले मात्रै आइदिनु होला, नत्र नआइदिनु होला, नगर्नु होला, बरु मर्न दिनुहोस्। पर्दैन गर्नलाई आश देखाएपछि हामीलाई पनि आश हुन्छ। हामीले यहाँबाट आवाज गरिसकेपछि हाम्रो पनि कोही मान्छे छ नि त ओमनमा भने एउटा हामीलाई पनि एउटा निर्भर हुन्छ होइन, कानुन छ, हामी मर्दैनौँ, त्यही भएर एकदम आत्माले गरिदिनु होला। ए बाबा सहयोग गर्नको लागि ठेगाना बताउनु, ठेगाना बताइदिनु, ठेगाना। ल कहाँ बस्छ र बहिनी?
म्यासेज हेर्नु न म्यासेज। अहिले यहाँ आयो भने, अहिले फेरि यहाँ आयो भने मैले मेरो फोन खोसेर लान्छ क्या, मेरो फोन खोसेर खोजिदिन्छु भने जान्छ।
ल म्यासेज हेर्नु रे, म्यासेज सुहारा रे, सुहार रे, सुहार। ल है सुहार भन्ने ठाउँ, सुहारा, सुहारा, सुहारा चिन्नुभयो रामजी? हजुर हजुर, आफ्नो देशमा सुरक्षित। हेर्नु त अब के गर्ने भगवान्ले त। बहिनी अब रुने, अब भयो भयो भयो, हामी मरे छैन बहिनी, बहिनी छोडिदियो। त्यहाँ तिमीहरूलाई घराइसी काममा अब त्यही त हो नि, तिमीहरूलाई अलिकति केही भयो भने मान्छे चिन्दैन, अलिकति केही भएपछि तिमीहरू यसरी आउँछौ, मान्छेलाई चिनिराख्नुपर्छ, यस्तो काममा नजाऊ न बाबुहरू भनेर जान्छौ तिमीहरू, अब के गर्ने, यस्तै हो। ओमनबाट एकदम भगवान्, एकदम भवनबाट सबैजनाले यो बहिनीलाई उद्धार गरिदिनु होला। सबै धन्यवाद छ हजुरहरू आउनु होला, भिडियो सेयर गरिदिनु होला सबैजना। हामी एकजुट हो, हाम्रो एउटा नेपालीको नाता, एउटा मानवताको नाता, दुईवटा नाताले मात्रै हामी सबैलाई प्यारो गर्छौँ होइन, हामी प्रेम गर्छौँ है। ल उहाँहरूले सबै ल त्यहाँ फलो गरेर चाहिँ फलो ब्याक दिएर त्यहाँ छिटो नम्बर दिइहाल्नु त आफ्नो, कसरी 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 भेट्ने त अब कहाँबाट जाने? ब्लक नम्बर रोड घर number, block number road number घर नम्बर भने के हो? दिनु दे, देऊ बहिनी लेख त, अनि त्यही घरमा जान्छ। अब कसरी फेरि कसरी भेट हुन्छ? सुहारा कहाँ हो रे, सुहारा कहाँ हो त्यो पनि भनिदिनु। सुहारा कहाँ हो? धन्यवाद छ भगवान्। त अब यो त बलात्कारमा परेको हो त यार, हेर्नु त ओमनमा बलात्कारमा परेको भयो नि, धन्न बाँचेछ। फोन नम्बर छ? म्युटमा छ, म्युट। फोन नम्बर देऊ, फोन नम्बर, ओमनको फोन नम्बर देऊ। म्युटमा छ क्या, म्युटमा। म सुहारामा छु। ए सुहारामा हुनुहुँदो रहेछ। नम्बर लेख बहिनी, ओ बहिनी नम्बर पठाऊ। म्युटमा अन गर न, म्युट अन गर। ए भगवान् म कहाँ जाउँ, मर्न मात्रै बाँकी छ यार। यो नम्बर यस्तो नम्बर हुन्छ, यति हो नम्बर? के नम्बर हो? 98 10 889। म लुकझुकमा छु, लुकझुकमा हुनुहुँदो रहेछ उहाँ चाहिँ। म्युटमा छ, लुलु नजिकै छु, लुलु नजिकै हुनुहुँदो रहेछ। ल आउनु आउनु, सबै भिडियो सेयर गर्नु, सब स्क्रिनमा हाल्नु, स्क्रिनमा हाल्नु, स्क्रिनमा सबैले स्क्रिनमा मजाले यसरी हाल्नु त भिडियो सेयर हुन्छ, एकदम फोर पुसमा जान्छ कि हो, अनि त्यसो सबैले हेर्नुहुन्छ। यही हो नम्बर, नम्बर राख्नु त यो के नम्बर हो यो फेरि? अब यो
मान्छे
ब्लक नम्बर, घर नम्बर, ऊ
मैले नम्बर त उहीँ दिएको छु, नम्बर उहीँ दिएको छु त, मैले उहीँ दिएको छु त। त्यो माथिको टिप्नु अनि तलको छ नि, माथिको टिप्नु अनि तलको छ हो त्यो टिप्नु।
भयो नम्बर पुरा लेख न बहिनी, ए बहिनी पुरा नम्बर लेख न यार, नम्बर भएन। सबैले फोन गर्नु होला, सबैले बचाइदिनु होला है, एउटा मानवताको नाताले बचाइदिनु है। धर्म है यो, हाम्रो धर्म हो है, हाम्रो धर्म भने यही हो, जिउँदो मूर्तिलाई पूजा गर्ने धर्म भने यही हो, यही हो धर्म। म त साइप्रसमा छु दिदी, सबैलाई डिटेल दियो भने त्यहीँ बस्ने अरूले पनि हेल्प हो हजुर। ओमनले बस्ने, ओमनमा हुनुहुन्छ उहाँहरू, हुनुहुन्छ एकदम दरिलो दरिलो छोराछोरी हो है, दरिलो दरिलो भाषा जानेको, अलिअलि भाषा जानेको के। ओके भयो भन्नुभएको छ। ल कल गर्नु होला। ल धन्यवाद छ हजुरलाई पनि। नम्बर पुगेन, नम्बर पुगेन रे। ए बहिनी, ए बहिनी, नम्बर पुगेन रे। ओमनको पुरा नम्बर दिनुहोस्, ओमनको पुरा नम्बर पुगेन। यी यो नम्बर टिप्नु त, यो फेरि आयो। यी ओमनबाट यो नम्बर टिपिहाल्नुहोस्, म पनि ओमनमा छु। ल धेरै धेरै छ, ठिक छ एकदम। सबैजना हुनुहुन्छ। जो कुवेतले कुवेतलाई हेर्नु होला, सलाह के अरे ओमनले ओमनलाई हेर्नु, साउदीले साउदीलाई हेर्नु होला है। सबै कतारले कतारलाई हेर्छ है। हामी यसरी नै हो, हामी सबै बन्ने यसरी नै हो। अराजकहरूलाई चाहिँ कसरी हुन्छ नाश गरौँ, यसरी सबैले पीडितहरूलाई निकाल्नु होला। अब अहिले यहाँ गाली गर्न मिल्दैन, किनभने अब बलात्कारबाट निस्केको रहेछ। बलात्कार ऊ एउटा बलात्कार पीडित हो, पीडित यस्तो पीडितलाई त अब हामीले त के गर्ने हो होइन, अहिले गाली गर्न मिल्दैन। अब नेपालमा हामी पुर्याइदिनु, यो बहिनीलाई दुई झापड चाहिँ हान्नु होला नेपालमा टेकाएपछि। म नआत्तिएर नम्बर दिनु है भनेर मैले कोड सायद पठाइदिएको छु त बहिनीको नम्बर, एकदम बहिनीको नम्बर कोडसहित पठाइदिनु भएको छ। सबैजना कोडमा एकदम त्यहाँको कानुनी प्रक्रियामा जान्नुभएको चाहिँ आउनु है दाजुभाइ दिदीबहिनीहरू, कानुन जानेकोहरू जसरी हुन्छ यस्तो यस्तो आफ्नो चेलीहरू यस्तो अर्काको देशमा बलात्कार केसमा परिसकेपछि त्यो त हामी एउटा नेपालीको नाता र एउटा मानवताको नाताले मात्रै बचाइदिनु है। कुनै पनि अर्को नाता नलाउनु है, अर्को नाता नलाउनुहोस्। हामीलाई केही छैन, हामीले मरेर लाने केही पनि होइन। यति हो, हामीले जिउँदो हुँदा आँसु पुस्ने है, हामी सबैको आँसु पुस्ने। यो नम्बर ल ठिक छ, धन्यवाद। हो यही हो हाम्रो नेपालीपन भने, यो हो नि त हाम्रो मानवतापन, यो हो हाम्रो नेपालीपन हो, यो हो, यो हो कि हामीलाई कुनै सङ्घ संस्थाको आवश्यक पर्दैन के, पर्दैन, पर्दैन कि हामीलाई पर्दैन। हामी भनेको एउटा पृथ्वीबाट यस्तो निस्क्या हो नि, इन्टरनेसनल कोर्ट हो के यो, फ्रम the nature भनेको के हो, प्रकृतिले बनाएको अदालत हो यो, जहाँ हामी एकजुट नेपाली बन्छौँ, एक रगत बन्छौँ, एउटा धर्म भनेको रियालिटी रिलिजन भने हामी यहाँबाट कमाउँछौँ, जहाँ जिउँदो जिउँदो मूर्तिको आँसु पुसेर है त। ठिक छ, ल आउनुहोस्, आउनुहोस्, भिडियो सेयर गर्नु सबैले, सबै भिडियो सेयर गर्नु, सबैले मजाले स्क्रिनमा हानिदिनु होला आनन्दले सबैले। हाम्रो दिदीबहिनी दाजुभाइ कुनै पनि देशमा फस्ने छैन अब, कुनै देशमा कुनै यो कुनै यो राजदूत ताजदूत यो कुर्सीमा बसेर गर्ने काम होइन यो, बुझ्यो नि होइन। जानुहोस् एकदम सबैले एकदम रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नु होला। त्यहाँबाट कसरी हुन्छ अब यो बहिनीलाई नेपाल टेकेपछि चाहिँ अलिकति नरान चाहिँ गर्नुपर्छ, अहिले नगर्नुहोस्, अहिले अलिक पीडामा छ, पीडामा गर्नु हुँदैन अहिले, त्यही भएर मैले करा खाइनँ, नत्र भए यो बहिनीले नि दनक मेरो दह्रो खान्थ्यो। अब अहिले चाहिँ मैले गरिनँ अहिले। Thank you एकदम हजुरलाई धेरै धन्यवाद छ। ल सबैले, ए बहिनी सुन बहिनी, ए बहिनी, अब आज सबैले हामीले एकदम सपोर्ट गरिसकेका छौँ। त्यहाँ फोन आउँछ, त्यहाँ दाईहरूले दिदीहरूले कहाँ कहाँबाट फोन गर्नुहुन्छ, ल बहिनी यस्तो गर उस्तो गर भन्नुहुन्छ, हेल्प गर्नुहुन्छ उहाँहरूले, एकदम सहनु होला।
हजुर हजुर।
तिमी इनबक्समा मेसेज गर्नु हेर्नु है, म तिमीलाई ओमनको एक सामाजिक अभियान दिदीको नम्बर दिन्छु भन्नुभएको छ। नमस्कार। होइन नम्बर दिएर मात्रै हुँदैन, यिनीहरूले गर्दैन कि गर्दैन, एक्सनमा गर्नुपर्छ कि एक्सनमा। मान्छे मरेर साहजना लगाइसक्यो, भोलि ट्याब्लेट दिएर हुन्छ र? त्यो नम्बर दिन्छु नभन्नुहोस् न, एक्सनमा उत्रिनु कि एक्सनमा, प्लिज do the action. मान्छे मर्न लागिसक्यो, म भोलि हस्पिटल लान्छु भनेर हुन्छ? ए त्यो लतर पत्तर काम हुँदैन। म यहाँबाट आवाज सकेपछि एउटा न एउटा जानुहोस्। कोड बाहेकको 8वटा नम्बर हुन्छ के छैन?
मेरो अझै हुँदैन।
ए बहिनी ओमनको नम्बर थाहा छैन? 8वटा नम्बर।
थाहा छ।
अनि
त्यो मैले उयो पुरा हानेको छु नि, पुरा हानेको छु, यो पुरा हानेको छु नि, हो त्यही हो, पुरा हानेको छु त त्यही हो।
पुरा होइन, 8वटा मात्रै रे, 8वटा ओमनको नम्बर, कोड नम्बर बाहेकको 8वटा नम्बर, कोड नम्बर बाहेक 8वटा नम्बर। ल त्यो ओमनको कोड नम्बर बाहेक। यहाँले कति बिचरा कति गरिरहनु भएको छ?
ए ए 98 हो।
हो, कसरी खोइ 98 हो कि 59 हो?
सुन्नु त,
होइन
98 हो, 98।
98
98 2 2।
98 0
लेख लेख, नआत्तिकन।
10 8 8 9।
पुगेन। 2 4। ए भयो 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 भयो, नम्बर हेर्नु त भयो। ल भयो, हेर्नु त, हेर्नु त, पुरै पुरै हेर्नुहोस् त, नम्बर पुग्यो पुगेन, नम्बर पुग्यो पुगेन हेर्नुहोस् त प्लिज। पुग्यो। ल ल, कल गर्नु होला। अब धन्यवाद छ हजुरहरूलाई, धेरै धेरै धन्यवाद। जय नेपाल, जय मानव सेवा, यही हो। ल अब फोन आउँछ होला, हेर त त्यहाँ फोन हान्नु त हजुरहरूले। फोन आयो भने आयो भन है, अनि म काटिदिन्छु फोन।
ल।
एकजना फोन गरिहाल्नुहोस् त। अनि त्यहाँ सबै दाजुभाइहरूले त एकदम हेल्प गरिरहेको हुन्छ। राम्रोसँग फलो गर्नु, राम्रोसँग कुरा गर्नु, एकदम रेस्पेक्ट गर्नु राम्रो। सबैले दाजुभाइ दिदीबहिनीहरूलाई सबैले फोन गर्नुहुन्छ। सबैले गर्नु होला। त्यही भएर दिदीबहिनीहरूलाई चाहिँ ल है घराइसी काममा नआऊ है लखौटीहरू भन्छु म। अब लखौटीहरू बुरुक बुरुक आउँछन्, के गर्नु। हिजो एउटा लखौटी कहाँ गयो? यो भिडियो सबै सेयर हुन्छ, संसारमा जान्छ। फोन आयो, म्युट अन गर। फोन आयो, ल फोन गरिदिनु त।
छैन।
नमस्कार सबैलाई नमस्कार। के हो र दिदी उहाँलाई भनेको? अब ओमनमा अब त्यस्तै हो त, के गर्नु छोरी मान्छेलाई अब के गर्नु, यस्तै रहेछ। सबैलाई नमस्कार छ।
दिदी म झर्छु ल। यहाँनिर मान्छे आयो, यहाँनिर मान्छे आयो, अहिले मेरो खोज्छ। म झर्छु ल, म झर्छु ल, म हेर्छु त्यहाँ, म झर्छु ल।
ए ल ल ल, फोन आउँछ है, सबैसँग बोल है बहिनी। ल
ल।
ल जाऊ जाऊ बाबु जाऊ जाऊ।
नै यहाँ मैले उयो आइडी दिएको छु त, मैले उयो दिएको छु त, आइडी।
घर नम्बरहरू पनि छोडिराख्नु है, घर नम्बरहरू पनि छोडिराख्नु। ल फोन गरिहाल्नु त।
आइडी दिएको छु त।
ल भयो, ल ल आउनुहोस्। अब अर्को खोइ त्यो पीडामा पो त्यो बहिनी एउटा दुबईमा फस्या बहिनी खै, दुबईमा फस्या बहिनी कहाँ गयो? डलर खाइदियो रे यहाँ पैसा। 21 वर्षको केटीले डलर फसायो, कसले फसायो? यसलाई च्याप च्याप समात्नु है दाजुभाइ दिदीबहिनीहरू, प्लिज नडराउनु है। रोज थापा म मरे छैन, म जिउँदैछु। नसमाउनु, म बाठामा ल्याउनुहोस् यसलाई, सिधै म बाठा ल्याउनु जम्मै यसलाई नि, यसलाई जीवनको अपाङ्ग बनाइदिनुपर्छ। जहाँ हुन्छ जुन ठाउँमा हुन्छ यसलाई च्याप नडराउनु के, नडराउनु एक रत्ती, नो प्रब्लम। एकचोटि मर्नुपर्छ, राम्रैसँग गेम खेलौँ जाम। विदेश आउनु हो नि राम्रो होइन नि, के गर्नु के गर्नु, नेपालमा रोजगार छैन। होइन यस्तो हो, रोजगार छैन भन्दामा आफ्नो शरीर बेच्नलाई चाहिँ परदेश आउनु राम्रो होइन। र जाना जाने हो यो त, जाना जान खाल्टोमा हाल्यो हो नि यो त। यो केसमा चाहिँ के हुन्छ भने कि त म मर्छु कि त गर्छु भनेर आइज भनेर मैले आजभन्दा कति वर्ष भइसक्यो मैले हेर्नु त यहाँ धन्न म बिरामी भएँ, भगवान्ले कसरी हेरिरहेको छ हेर्नु। यसरी बोल्दा बोल्दा कस्तो हुन्छ होला भन्नु त। अझै कसैको कुरा सुन्नुहुन्न यहाँ जम्मै यो काममा आएकोलाई त यस्तो भन्ने होइन नि त। थाहा छ हामीलाई रोजगार छैन, थाहा छ हामीलाई अथाह पैसाको आवश्यक हुन्छ हो, एकदम महँगी छ, भात खान सक्ने स्थिति छैन, एकदम सबैलाई थाहा छ यो कुरा। तर घराइसी प्रदेशमा घराइसी कामको लागि कि त मर्छु कि त गर्छु भनेर आउने हो। यो कामलाई चाहिँ अथोरिटी हामीले कुनै पनि सरकारलाई चाहिँ दोष दिन मिल्दैन है। यो कामको लागि हामीलाई अथोरिटी कम्पनीमा आउने हो, कम्पनीमा। विदेश आउनको लागि अर्को कुरा सुनेर कहिले पनि देश विदेशमा नआउनु भनेर ए कति हो कति नै, अब के गर्नु अब। हो नि यो एजेन्टहरू काम छैन। नमस्कार, ठिक छ। त्यो अब त दिदीबहिनीहरू पनि चुमुक चुमुक भएर आउनुहुन्न क्या। घरको काम गर्नलाई आउने दिदीबहिनीहरूलाई केही कुरा सिक्नु होला होइन। अहिले त धेरै कम त कमै भए होइन, अब त्यही पनि आउँछन् सबैजना, एकदम धन्यवाद छ। अब होइन हामी नेपाली एकजुट हुनुपर्छ। तर यो घराइसी कामको लागि चाहिँ हामीले अहिले त यो बहिनीलाई बलात्कार जस्तो भयो नि त, बलात्कार दुई दुईजना मुर्दारहरूले त्यहाँ माथि थिचेपछि के होला बिउ हेर्नु त त्यहाँ, सोच्नु न। अब मलाई समात्यो भने त्यसरी आएको होइन होला नि त, नाटक त पक्कै गरे होइन होला त्यो त। यो त बलात्कार के छ, यो भिडियो सेयर गर्छु म त, यो सबै सेयर गर्नु है भिडियो, जताततै पुऱ्याउनु, सबै स्क्रिनमा हाल्नु।